स्वागत छ भाइ बहिनीहरू नेपाल अनलाइन स्कुलमा। आज हामी प्रोबाबिलिटीको क्वेसनहरू गर्नेछौँ। अस्ति हामीले फर्मुला अनि केही कन्सेप्टहरू लियौँ, अब त्यसलाई इम्प्लिमेन्ट गर्ने बेला आयो है। स्टार्ट गरौँ एउटा क्वेसनबाट। क्वेसन के छ भन्दाखेरि, a card is drawn from a well shuffled pack of 52 cards at random. एउटा राम्रोसँग फेटिएको तासको प्याकेटबाट हामीले एउटा तास निकाल्यौँ है। अनि क्वेसनले के भनेको छ भन्दाखेरि, what is the probability of the card being a red queen or black card है। एउटा रेड कलरको यो तास छ नि, रेड कलरको क्विन पर्ने अथवा अर भन्ने छ, अथवा कालो तास पर्ने प्रोबाबिलिटी कति छ त भनेर सोधे हामीले क्वेसनले। अब हामी नम्बर हेरौँ है त। हामीलाई थाहा भएको कुरा के हो भन्दाखेरि प्रोबाबिलिटी अफ यक्स जस्तो भनौँ होइन, त्यो भनेको number of X upon number of sample space है। त्यस्तै गरी probability number of red queen, हाम्रो तासमा रेड क्विन कतिवटा छ त? एउटा अहिलेको चार्टबाट हेरौँ है त। हेर्नुहोस् त, रेडभित्र क्विन कतिवटा छ? एउटा दुईटा छ नि। रेड क्विन भनेपछि कतिवटा भयो? दुईटा भयो। अनि पछि नम्बर अफ ब्ल्याक कार्ड चाहिँ कतिवटा छ त? हाम्रो टोटल 52मा आधी छ नि त ब्ल्याक कार्ड, त्यही भएर 26 छ है। अनि हाम्रो टोटल स्याम्पल स्पेस भनेको कति हो त? 52 हो है। अब हामीले प्रोबाबिलिटी अफ के फाइन्ड गर्नु छ त? Red queen or black card अथवा पी रेड क्विन अर भनेपछि अनि ब्ल्याक कार्ड। अब यो इभेन्टहरूलाई हेरौँ है त हामी। एउटा तासमा रेड क्विन पर्यो भने त्यसमा ब्ल्याक कार्ड पर्न सक्छ त? सक्दैन नि, किनभने तास कि त रेड हुन्छ कि ब्ल्याक हुन्छ। त्यही भएर यिनीहरू के भए? म्युचुअली एक्सक्लुसिभ। एउटा पर्यो भने अर्को पर्दैन नि त यिनीहरूमा। त्यही भएर त्यस्तै ब्ल्याक कार्ड पर्यो भने के हुन्छ? रेड पर्न सक्छ त? क्विनै भए पनि जे भए पनि रेड त पर्न सक्दैन नि। त्यही भएर म्युचुअली एक्सक्लुसिभ भए। त्यसको लागि हाम्रो के छ त formula? Simply probability of red queen plus probability of black card छ है। यो भनेको कति भयो? यो भनेको number of red queen upon NS plus number of black card upon number of sample space भनेपछि 2 अपन टोटल कति छ? 52 प्लस 26 अपन 52 भनेपछि कति भयो यहाँनिर? 28 अपन तल 52 नै भयो। यो भनेको 7 अपन 13। जेनरली हामीले प्रोबाबिलिटीको आन्सर चाहिँ फ्र्याक्सनमै लेख्दा राम्रो है। अब त्यस्तै अर्को इक्जाम्पल हेरौँ है। अब अर्को क्वेसनमा के छ भन्दाखेरि, a card is drawn at a random from a well shuffled pack of 52 cards. त्यस्तै गरी जस्तै 52 कार्ड्सको एउटा प्याक छ। त्योबाट हामीले एउटा तास झिक्यौँ है। Find the probability that it is an ace or a queen भनेछ है। Is an ace or a queen भनेछ है। प्रोबेबिलिटी अफ के भन्यो? एस पर्ने अथवा अर भनेको अथवा अर क्विन पर्ने भनेछ है। हामीलाई कालो रातो केही पनि भनेको छैन है। अब यसो हेरौँ त, हाम्रो तासमा एस पर्ने, एस पर्यो भने के हुन्छ? क्विन पर्न सक्छ त? सक्दैन नि। एउटै तासमा दुई थरी कहाँबाट आओस् त है। एस पर्यो भने क्विन आउँदैन, क्विन पर्यो भने एस आउने चान्सै भएन है। त्यही भएर यिनीहरू पनि के भए? म्युचुअली एक्सक्लुसिभ भनेको एउटाको अकरेन्स भएपछि अर्कोको अकर हुने चान्सै छैन है। ल, अब यसको फर्मुला पनि हामीले माथिबाट थाहा पाउन सक्छौँ। सिम्पल दुईटा प्रोबेबिलिटीहरूलाई जोडिदिने हो, probability of ace plus probability of queen है। भनेको अब एक्का कतिवटा हुन्छ त एउटा 52 कार्ड्सको प्याकमा? भनौँ त, एक्का कतिवटा हुन्छ हाम्रो? रेड र ब्ल्याक हुन्छ होइन। अनि रेडभित्र के हुन्छ? दुई थरी हुन्छ है, डायमन्ड र हार्ट हुन्छ, यहाँनिर क्लब र स्पेड हुन्छ है। तिनीहरू सबैमा के हुन्छ? एकवटा एक्का हुन्छ है। भनेपछि टोटल कतिवटा भयो? चारवटा है। 4 upon total sample space कति छ हाम्रो? यहाँनिर हजुरलाई सिम्प्लिफाई गरिदिन्छु है। Number of ace upon number of sample space plus number of queen upon number of sample space. Number of ace भनेको कति छ त? 4 upon total 52 cards plus अब क्विन पनि हरेक हरेक यस्तो सेपभित्र त आफ्नो 1 के अरे एदेखि 2 3 गर्दा गर्दै ज्याक क्विन किङसम्म हुन्छ नि त। भनेपछि हरेकसँग एउटा एउटा क्विन हुन्छ है। भनेको यहाँ पनि 4 अपन 52 नै भयो। के के भयो? 8 अपन 52 भनेको 2 भयो, यहाँनिर 26लाई काटेर 13 भयो, 2 अपन 13 आयो है हाम्रो रिजल्ट। ल, यस्तो क्वेसनहरू त हामीले गर्न सक्छौँ है। अब तासको यो टेबल राम्रोसँग बुझ्ने अनि त्यहाँपछि म्युचुअली एक्सक्लुजिभ हो कि नन एक्सक्लुजिभ हो भनेर थाहा पाउने अनि त्यहाँपछि फर्मुला लगाएर सल्भ गर्ने है। अब एउटा क्वेसन छ है यहाँ एउटा, what is sample space भनेर। स्याम्पल स्पेस त्यसपछि एउटा डाइस फाल्ने कन्डिसन दिएको छ है। डाइस फाल्दाखेरि चाहिँ प्रोभाबिलिटी थाहा पाउनु पऱ्यो हामीले है। के को प्रोभाबिलिटी थाहा पाउनु पऱ्यो त भन्दाखेरि calculate the probability of getting 1, 3 or 5 है। सुरुमा हाम्रो स्याम्पल स्पेस भनेको के हो त भन्दाखेरि एउटा कुनै एक्सपेरिमेन्ट गर्नुभयो है तपाईँले, अनि त्यो एक्सपेरिमेन्टमा आउन सक्ने रिजल्टहरू हरेक एउटा रिजल्टलाई चाहिँ के भन्छ भन्दाखेरि एउटा स्पेसिफिक रिजल्टलाई चाहिँ हामीले के भन्छौँ? स्याम्पल पोइन्ट भन्छौँ है। स्याम्पल पोइन्ट भन्छौँ। अनि त्यहाँपछि अब यसको रिजल्टहरू त जस्तै यो डाइसमा 1 आउन सक्ने भयो, 2 आउन सक्ने भयो, यस्तै यस्तै 6 सम्म आउन सक्ने भयो हैन। यिनीहरू यो चाहिँ एउटा स्याम्पल पोइन्ट भयो है। अनि यही स्याम्पल पोइन्टको कलेक्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्याम्पल स्पेस। त्यही भएर set of all possible sample points is called the sample space। यो भयो है। अब यो क्वेसन सल्भ गरौँ। यहाँ के छ? Probability of getting 1, 3 or 5, 1 अथवा 3 अथवा 5 भनेपछि के भयो? यति पनि 1, 3 र 5 आयो भने हामीलाई के हुने भयो? राम्रो हुने भयो। भनेपछि हामीलाई फेभरेबल कुराहरू चाहिँ हामीले माथि लेख्छौँ अनि हुन सक्ने पोसिबिलिटिजहरू चाहिँ तल लेख्छौँ है। जस्तो हामीलाई फेभरेबल कति के भयो त? एउटा, दुईटा, तिनवटा, तिनवटा कुरा फेभरेबल भयो नि। तर के के हुनसक्छ त? एउटा डाइसमा त पोसिबिलिटीहरू 6वटा हुन्छ है। भनेपछि 3/6 भयो। प्रोभाबिलिटी भनेको हाफ भयो है। अब अर्को क्वेसन है। क्वेसन के भनिरहेछ भन्दाखेरि find the probability of getting both time head when a coin is thrown twice भनेको एउटा कोइन छ अरे, तपाईँले यसलाई एकचोटि रोल गर्नुभयो अनि फेरि अर्कोचोटि पनि फ्लिप गर्नुभयो है। गर्दाखेरि चाहिँ दुवैचोटि हेड नै आउने प्रोभाबिलिटी चाहिँ कति छ त भनेर यो क्वेसनले सोध्यो है। यसमा हाम्रो स्याम्पल स्पेस के के भयो त? स्याम्पल स्पेस भनेको दुईचोटि गर्नुहोस् है, भनेको फर्स्टचोटि हेड आयो, अर्कोचोटि नै हेडै आयो है। अनि अर्को के हुनसक्छ? फर्स्टचोटि हेड आयो, अर्कोचोटि टेल आउन सक्छ है। अनि सुरुमा टेल आयो भने अर्कोचोटि हेड आउन पनि सक्छ, अथवा सुरुमा टेल सेकेन्डचोटि नै टेल नै आउन सक्छ है। भनेपछि यहाँ हुन सक्ने पोसिबिलिटिजहरू के भयो त? यो भनेको हाम्रो फर्स्ट एक्सपेरिमेन्ट होइन, फर्स्ट एक्सपेरिमेन्ट अथवा first time coin flipping, first time coin flipping गर्दाको केस भयो। अनि यो तलको अर्को हेड भनेको चाहिँ सेकेन्डचोटि हामीले गर्दाको भयो है। सेकेन्ड एक्सपेरिमेन्टमा चाहिँ के भयो त? यो भनेको सेकेन्डचोटि हामीले कोइन फ्लिप गरेको कन्डिसन भयो है। अब यो स्याम्पल स्पेस भयो है। भनेको यहाँ कतिवटा छ त? एउटा, दुईवटा, तिनवटा, चारवटा छ नि। एउटा, दुईवटा, तिनवटा, चारवटा। नम्बर अफ स्याम्पल स्पेस कतिवटा भयो? चारवटा। अनि त्यसमा चाहिँ नम्बर अफ हामीलाई फेभरेबलवाला कन्डिसन चाहिँ कति छ? नम्बर अफ यसलाई केले डिनोट गरौँ? नम्बर अफ एचएच नै डिनोट गरौँ है। दुईचोटि हेड भनेको एउटा छ नि, 1 छ। त्यही भएर प्रोभाबिलिटी अफ दुइटैचोटि कोइन फ्लिप गर्दा दुवैचोटि नै हेड आएको प्रोभाबिलिटी चाहिँ number of head upon number of sample space भनेको 1/4 भयो है। अब हामी अर्को तरिकाको क्वेसनहरू हेर्छौँ है त, अर्को टाइपको क्वेसनहरू।
यो टाइपको क्वेसनमा चाहिँ के भयो भन्दाखेरि हामीले नम्बरहरू रिलेटेड क्वेसनहरू सोध्छ है। जस्तै इक्जाम्पलको लागि हेरौँ, एउटा कार्ड छ होइन, from a number cards from 1 to 22, 1 देखि 22 सम्म नम्बर भएको कार्डको एउटा ग्रुप छ अरे होइन। त्यो ग्रुपबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि a card is drawn randomly, त्यहाँबाट हामीले कुनै पनि एउटा तास नहेरिकन लियौँ है। अनि त्यसमा चाहिँ अब हामीले प्रोभाबिलिटी थाहा पाउनु छ है। Find probability of getting a card whose number is divisible by 5 or 7। हामीलाई के भयो भन्दाखेरि हामीसँग 1 देखि 22 सम्म नम्बर भएको तासहरू छ है। अनि त्यो मध्ये हामीले एउटा तास झिक्यौँ। अनि हामीले चाहिँ अब त्यो तासमा त एउटा नम्बर पर्छ 1 देखि 22 सम्म, त्यो नम्बर चाहिँ 5ले अथवा 7ले डिभिजिबल छ भन्नाले डिभिजिबल हुने प्रोभाबिलिटी छ कति छ, त्यो नम्बर पर्ने प्रोभाबिलिटी कति छ थाहा पाउनु परेको छ है। अब हेरौँ है, यस्तो एले डिनोट गरौँ है हामीले। एले चाहिँ केलाई डिनोट गरौँ भन्दाखेरि set of number divisible by 5, 5ले भाग जाने नम्बरहरूलाई चाहिँ एमा राख्थ्यौँ है त। अनि त्यहाँपछि बीमा चाहिँ के राख्थ्यौँ भन्दाखेरि set of number divisible by 7 है, 7ले भाग जाने नम्बरहरू बी भन्ने सेटमा राख्थ्यौँ है। अब हाम्रो स्याम्पल स्पेस भनेको कति छ, कति पर्न सक्ने चान्स छ त, यहाँ लेखेको थियौँ नि हामीले फेभरेबल अपन पोसिबिलिटिजमा पोसिबिलिटिजहरू के के छ त, स्याम्पल भनेको त्यो है। पोसिबिलिटिज कति छ त, 1 2 3 4 गर्दा गर्दै 20 21 22 सम्म छ है। अब हामी के गर्छौँ त, अब ए को सेट पनि त थाहा पाउनु पऱ्यो नि। अब 5ले भाग जाने नम्बरहरू के के छ त, 5ले केले जान्छ यहाँभित्रको, 5ले खान्छ 5लाई, 5 एकाने 5 है, 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20 जान्छ, 25 त यहाँ पर्दैन नि त हाम्रो स्याम्पल स्पेसभित्र, त्यही भएर यति भयो एमा। अब बीमा 7ले भाग जाने नम्बरहरू भनेपछि कति भयो, 7 7 दुना 14 अनि 7 3 जा 21 है, यति भयो। अनि हामीले के फाइन्ड गर्नु छ, प्रोभाबिलिटी अफ ए भनेको 5ले डिभाइड गर्न सक्ने नम्बर भयो, बी भनेको 7ले डिभाइड गर्न सक्ने नम्बरहरूको ग्रुप भयो है। त्यसमा probability of A or B त भयो नि होइन, 5ले अथवा 7ले, प्रोभाबिलिटी अफ ए अथवा बी भनेको के भयो त, probability of A plus probability of B है। अनि पछि अनि यो किन प्लस भयो त, किन हामीले यिनीहरूको इन्टरसेक्सन घटाएनौँ भन्दाखेरि त यो दुईटामा त केही इन्टरसेक्सन छ छैन नि, यिनीहरू दुईटामा कमन केही छैन नि त नि, भनेको यिनीहरू दुईजना के भए, म्युचुअल्ली एक्सक्लुसिभ भयो। किनभने 5 पऱ्यो भने 5लाई त 7ले खाँदैन, त्यही भएर यो ए को लागि मात्रै भयो है। 10 पऱ्यो भने पनि 10लाई 5ले मात्र खान्छ, 7ले खाँदैन। अनि यहाँ तल पनि 14लाई 7ले मात्र डिभाइड गर्न सक्छ, त्यही भएर त्यो बीमा मात्र पर्यो, एकैचोटि एमा परेन, एकैचोटि ए र बी दुइटैमा परेन है। ए और बी भनेको हाम्रो त्यही भएर यो भयो दुईटाको सम मात्र भनेको कति भयो 4, यहाँ चारवटा छ नि, एउटा दुईटा तिनवटा चारवटा छ। यसलाई म सिम्प्लिफाई गरिदिन्छु है, sorry. NA upon NS number of sample space plus number of B upon number of sample space भनेको 4 upon 22 plus 3 upon 22 भनेको कति आयो 7 upon 22। ल यो हाम्रो रिजल्ट आयो है। अब हामी अर्को क्वेसन गरौँ है त, यस्तै टाइपकै। यसको लागि अनि यो सबै हजुरले सिक्नुभएको कुरा चाहिँ आफ्नो साथीभाइहरूसँग पनि बाँड्नुहोस्, यो प्लेटफर्मको बारेमा सबैलाई भन्नुहोस्। अनि केही सजेसनहरू छ अथवा केही गाह्रो लागेको क्वेसनहरू भए पनि हजुरहरूलाई तल डिस्क्रिप्सनमा नम्बर छ नि, त्यो नम्बरमा कल गरेर जुनसुकै बेला पनि सोद्धा हुन्छ है।
खासै धेरै खाइन्छ बिहान सब्जीहरू सागरोटी सबै भयो। काम नभए।
हेलो, म यहाँ होटलमै छु होइन, होटलमा छु। गाडी आउनुहुन्छ? के भएन? स्टार्ट भएन, कहाँ हुनुहुन्छ अनि तपाईँ चाहिँ? स्टार्ट भएन अरे। बाटोमा कहाँ हुनुहुन्छ?
साइडमा गएर ग्यारेज छ कि ब्याट्री चार्ज गरिदिनु।
त्यो साइडतिर ग्यारेजहरू छ कि, ब्याट्री चार्ज भएन भने साइडतिर नि ग्यारेजहरू छ नि, त्यो ब्याट्री चार्ज गर्ने त्यो भयो क्या लाउनु।
काम गर्नु पऱ्यो नि बाइक
हाम्रो।
त्यो आयो मान्छे त्यो चार्ज हुनु
के गर्नु?
ए मैले देखिनँ। कहाँनिर छौ भाइ? त्यो नानीको स्कुल छेउमा? त्यहाँबाट दाहिनेपट्टि त्यो नानीको स्कुलको ठ्याक्कै अगाडि दाहिनेपट्टि एउटा ग्यारेज छ कि, त्यो बिच सटल त्यहाँनिर दिएर त्यो ब्याट्री चार्ज गरिदिनु, स्टार्टै भएन भन्नु। अनि त्यो किक पनि सफा गरिदिनु भन ल।
हेलो,
के काम छ भन्नु, म ठ्याक्कै लोकेसन भनिदिन्छु।
काम भन्नाले पनि के के डलहरू किन्नुपर्ने बच्चाको लागि किन्नुपर्ने डल।
किन्नु बेच्नु पर्ने डलहरू ए खेलौनाहरू।
खेलाउनाहरू के छ?
यहाँबाट यसो जाने कि भाइ, यो बिचको बाटोबाट यहाँ अर्को बाटो देखिन्छ, त्यहाँबाट लेफ्ट लाग्नु अनि चोक आउँछ, चोकतिर पाउँछ। भाटभटेनी जाने भए त्यहाँबाट हिँड्दै अलिकति अगाडि गएर राइट साइड जाँदा भाटभटेनी आउँछ।
ल।
हजुर भाइ, हजुर कि फेर्ने होइन, सफा मात्रै गर्ने हो? कि किन फेर्नु नयाँ कि?
कता कता हुनुहुन्छ सर? हजुर सर। ए त्यो जेसिबीको बारेमा होइन सर? मैले हेरेँ थिएँ। त्यही त सर, त्यो दमकको बारेमा अलिकति कुरा गर्नुपर्ने थियो, को एकजना भन्नुभएको थियो। हो, त्यो जमिन थियो उसको, त्यो राखेर पैसा दिनुपर्ने अरे उसलाई। जमिन त उसको 17 बिघा हो, तर उसले अहिले 4 बिघा दिने, 4 बिघाबाट काम गर्ने भन्दैछ। हजुर। छैन सर। त्यत्रो जमिन नै पाउँदैन त्यहाँ। हजुर। हजुर, गरौँ सर। यस्तो छ, त्यो त उसले त्यतातिर त महँगो छ सर जग्गा होइन। अहिले त अब हामी बिघाको हिसाबमा जग्गै किन्न सकिँदैन। यदि हामीलाई प्लटिङको लागि त्यस्तो चाहिने हो भने एउटा जग्गा छ, 3.5 बिघा छ। त्यो चाहिँ हामीले नै एउटा पार्टी टिम बनाएर गराउन सकिन्छ भने गरौँ भन्ने कुरा भइरहेछ। हजुर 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 हजुर। ए हजुर हजुर। अँ ए त्यता महँगो छ हौ सर, जग्गै किन्न सकिँदैन अहिले। बिघाको तपाईँको त्यो मैले जुन कुरा गरिरहेको छु जग्गा, त्यो बिघाको 4 करोडको जग्गा हो। उसले 16 करोडको प्रपर्टी राखेर उसलाई 5-6 करोड पैसा चाहिएको। अनि त्यो प्लटिङ गर्दैछ उसले, त्यो प्लटिङको जग्गा हो है। हजुर। त्यो अँ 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 अहिले त त्यो जमिनहरू सबै लिइसक्यो नि सर, मान्छेहरू बाटो भए। सबै अहिले त ठुलो जमिनै पाउँदैन सर, ठुलो भोल्युममा जमिनै छैन, पाए पनि महँगो हुन्छ।
टाइम भन्नुभएको थियो। कता टाइम?
2-3 लाख त होइन, जस 8-10 लाखको बिघा थियो क्या अलि अगाडिसम्म चाहिँ। 7-8 साल अगाडि त सस्तो थियो नि, 2-3 लाखमा निकै पाइहाल्थ्यो। त्यही त। अहिले त त्यो मैले भनेको जमिन उसले 2 करोड 3 करोडले लिएको होला, अहिले उसले बिक्री नै धुरको 2 लाखले बेचिरहेको छ त्यहाँ जग्गा। हजुर सर। त्यही त, त्यो उसले लगानी गर्दा कोही छ भने नि सर, एक वर्षको लागि उसले जग्गा पास गरेर दिन्छ, त्यो पैसा लगानी गरिदिने चाहियो। उसले ब्याज चाहिँ 36%सम्म तिर्छ, तर हामीले भन्दा चाहिँ 24 भन्नु पऱ्यो। केही केही लफडा छैन, रेपुटेड मान्छेको जग्गा हो। हजुर। हजुर। व्यक्तिबाटै गर्छ उसले। यस्तो छ सर, म क्लियरली तपाईँलाई बताइदिन्छु। त्यो मान्छे एउटा धर्मगुरुको ज्वाइँ हो कान्छो, त्यो किराँत धर्मको गुरु छ एउटा सत्य के भन्ने फाल्गुनानन्द भन्ने सुन्नु पनि भएको होला। उसको ज्वाइँ कान्छाको जग्गा हो त्यो। त्यो उसले चाहिँ पूर्वाञ्चलकै टप प्लटिङ गरेको छ दमकमा, दमक बजारबाट अलिकति माथितिर मात्रै हो। त्यहाँ चाहिँ उसले जुन प्लटिङ गरेको छ 17 बिघा जग्गामा, त्यो प्लटिङमा उसले किराँत धर्म लिने बाहेक अरू धर्मको मान्छेलाई जग्गै बेच्दैन। खालि त्यो कलोनीभित्र माछा मासु नखाने, जाँड रक्सी नखाने, किराँत धर्म पालन गर्ने मान्छेलाई मात्रै जग्गा बेच्छ भनेपछि त्यसले प्रायः ब्रिटिस लाउरेहरूलाई मात्रै जग्गा बेचेको छ। त्यसले 2 लाख धुर्कोदेखि लिएर 4 लाख धुर्कोसम्ममा जग्गा बेचेको छ, तर उसले जग्गा पास गरेर दिन सकेको छैन। त्यो जग्गा छुटाउनको लागि उसलाई पैसा चाहिएको हो। अहिले उसले 4 बिघा जग्गा पास गरेर दिन्छ। त्यो जग्गा फेरि एक वर्षभन्दा बेसीको लागि दिँदैन र जसलाई पायो त्यसलाई पनि दिँदैन क्या। फेरि उसले पछि उसले भनेको सामान फिर्ता गर्न सक्ने मान्छेलाई मात्रै दिन्छ। त्यो छ। अनि त्यसमा के प्रफिट छ भने हामी काम गर्नेलाई चाहिँ उसले 5% त दिन्छ एउटा काम गर्ने बापत होइन, अर्को चाहिँ उसले त्यो प्लानिङमा हिस्सेदारी पनि राखिदिन्छ क्या हामीलाई। ए हुन्छ, त्यो छ सर, दुईतिरबाट प्रफिट लिन सकिन्छ। एकचोटि कुरा गरौँ न सर, कोही छ भने त्यसमा। ल ल, एकमुष्ट भएन भने 1 करोड 2 करोड गर्दा पनि लगानी गर्न सकिन्छ।
कमिसन सँगसँगै नि हामीले काम गरेको खर्च सँगसँगै त्यसले चाहिँ हामीलाई एउटा टिम बनाएर काम गर्दाखेरि उसको त्यो जग्गाहरू बिक्रीको लागि पनि दिन्छ क्या सर। त्यो टुक्रा जग्गा हामीले बेच्न पाउने गरी उसँग एउटा लिङ्क फाइनेन्स गरेर पनि बेच्न दिन्छ। उसले चाहिँ दुबईमा एउटा कम्पनी खोल्न खोजिरहेछ। अनि उसले एनआइसी एसियाबाट 12 लाख रुपियाँ कट्ठाले 3-4 वर्ष 3 वर्ष अगाडि उसले ऋण लिएर त्यो बुक गरेको जग्गा हो होइन सर। छैन, ब्याङ्कमाबाट उसले निकालिसक्यो अथवा ब्याङ्कमै भए पनि उसले क्लियर गरेर दिन्छ, तर कन्फर्मेसन दिनु पऱ्यो हामीले। त्यस्तो छ सर। कोही त्यस्तो भएछ भने जानकारी गराउनु है सर। हेलो, त्यही त, त्यो एकमुष्ट नभए पनि 1 करोड 2 करोड जति लगानी गर्ने छन् त्यही आधारमा उसले जग्गा काटेर पास गराइदिन्छ। एकमुष्ट भयो भने 6 करोड एक एकजनाबाट भयो भने पनि हुन्छ, नभए पनि अलिअलि थोरै थोरै लगानीकर्ताहरू छन् भने पनि लगानी उसलाई गराउन सकिन्छ। हामीले 24% उसलाई पैसा दिने, 36% हामीलाई दिन्छ, 12% हामीले ब्याज पनि खाइदिन्छ।
पर्खिन, म दाइलाई दिन्छु।
सर एकैछिन है, एउटा कल आएछ। हेलो, कति लाग्छ? ए यसो गर न भाइ, त्यो ब्याट्री मात्रै चार्ज गरिदिनु अहिले भन न। ब्याट्री मात्रै चार्ज गरिदिनु, त्यो छोडिदिनु कि भन।
हुन्छ।
91 11 051 624, 624, 624। यहाँ बसिरहेको छु। अब काट्नु, म काटिदिन्छु नि त, म काट्छु म।
के हुन्छ हुन्छ के।
यो कतिसम्म रेकर्ड भएको हुन्छ?
यो एउटा यति गरे हो कि माथि पनि छ? छैन।
कस्तो
माथि पनि छ? छैन। भन्न खोजेको यसको माथि पनि छ अझै रेकर्ड गरे
छ होला नि।
भन्न खोजेको यो कति मिनट भएको थियो अराउन्ड? टेन्सन पो हुने भयो त। समटाइम्स यो ह्याङ हुन्छ क्या, मैले पनि जानेको छैन किन ह्याङ हुन्छ भनेर। यति सानो चिजमा i7 यत्रो चिज राखेको चाहिँ ह्याङ हुँदैन होइन? ह्याङ जति भयो है।